नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु आज पनि छोटो मिठो बसाइमा। डिएक्सनको कुरा गर्ने बित्तिकै किन भाग्छन् होला त? के तपाईँहरूलाई थाहा छ? त्यो मलाई थाहा छ। डिएक्सनको प्रोडक्ट खाने सल्लाह दिँदै गर्दाखेरि किन डिएक्सनको प्रोडक्ट खानको लागि इन्कार गर्छन्, के तपाईँलाई थाहा छ? मलाई थाहा छ। साँच्चीकै नै डिएक्सन गर्दाखेरि र डिएक्सनको माध्यमबाट जीवन बदलिन्छ र स्वास्थ्य बदलिन्छ, आर्थिक आयार्जन बदलिन्छ र परिवारमा खुसीको बहार आउँछ। हामीले यसो भन्दै गर्दाखेरि फेरि पनि हाम्रो नजिकका, हाम्रो वरिपरिका साथीभाइहरू किन भाग्छन् त? के तपाईँलाई थाहा छ? मलाई थाहा छ। साँच्चीकै नै यी सबै कुराबाट भाग्न खोज्नुको कारण, यी सबै कुराहरू हामीले गर्दै गर्दाखेरि उहाँहरूलाई विश्वास नलाग्नुको कारण र डिएक्सनको कुरा गर्ने बित्तिकै टाढा भाग्नुको कारण आज म तपाईँहरूलाई यसको रहस्य खोल्न गइरहेको छु। कृपया तपाईँहरूले यदि भर्खरै मात्रै डिएक्सन प्रमोद युट्युब च्यानलको यस स्क्रिनमा हुनुहुन्छ भनेदेखि कृपया तपाईँहरूले माया गरेर, साथ गरेर, सपोर्ट गरेर साइडमा रहेको सब्सक्राइबलाई थिच्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि थिचेर सपोर्ट गर्नुहोला भन्दै आज यी विषयवस्तुहरूमा वकालत गर्ने क्रममा डिएक्सनको कुरा गर्ने बित्तिकै साथीभाइहरू टाढा भाग्नुको कारणको बारेमा मैले बोल्दै गर्दाखेरि कतै तपाईँलाई, कतै तपाईँको परिवारलाई, कतै तपाईँको साथीभाइलाई कहीँ न कहीँ, कतै न कतै मनमा चस्का लाग्न सक्छ। कृपया यसलाई पोजिटिभका साथमा सुनिदिनुहोला र हेरिदिनुहोला। यदि पक्कै पनि यो आजको यो भिडियो तपाईँलाई मनपर्छ र तपाईँले चाहेको जस्तो भिडियो बनेको छ भनेदेखि कृपया प्लिज सेयर गर्न नभुल्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। साँच्चीकै नै आजको मैले यो विषयवस्तुमा बोल्दै गर्दाखेरि यदि तपाईँहरूलाई डिएक्सन गर्न र गराउन तपाईँहरूलाई इच्छुक लाग्छ भनेदेखि तल रहेको डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट नम्बर रहेको छ अनि मेरो फेसबुक र मेरो अफिसियल फेसबुक पेज पनि रहेको छ। त्यहाँ गएर तपाईँहरूले फलो गर्न सक्नुहुनेछ र इनबक्समा तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ र डाइरेक्टली मलाई कल पनि गर्न सक्नुहुनेछ। ओके, फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु देश तथा विदेश संसारको कुनै पनि कुनाबाट डिएक्सन प्रमोद युट्युब च्यानल यति बेला हेर्दै हुनुहुन्छ भनेदेखि। ओके, डिएक्सनको माध्यमबाट तपाईँको आर्थिक आय आर्जन बढ्छ भनिरहँदाखेरि उहाँहरूले विश्वास नगर्नुको कारण उहाँहरूको सोचमा, उहाँहरूको जतिखेर पनि दिमागमा यही कुरा घुमिरहेको छ कि आर्थिक आय आर्जन बढाउनको निमित्त हामीले जागिर खानुपर्छ, जागिरको माध्यमबाट मात्रै हामीले आर्थिक आय आर्जन गर्न सकिन्छ भन्ने मानसिकता अहिलेदेखि मात्रै होइन, हिजोदेखि मात्रै होइन, वर्षौँदेखि मात्रै होइन, पुस्तौँ पुस्तदेखि यो सिलसिला चल्दै आएको छ। तपाईँको पुस्तौँ पुस्तदेखि यही कुरा तपाईँलाई सिकाउँदै आएको छ। राम्रोसँग पढ्नुहोस्, राम्रो मार्क्स ल्याएर पास गर्नुहोस् अनि जुनसुकै ठाउँमा तपाईँले जागिर खान जाँदाखेरि जागिरमा पर्फेक्टली तपाईँ सेलेक्ट हुनुहोस् अनि राम्रो जागिर तपाईँले पाउनुभयो भने राम्रो सेलरी पनि तपाईँले कमाउन सकिन्छ भन्ने तपाईँको पुस्तौँदेखि यही कुरा सिलसिला र यही कुरा चल्दै आएको छ। आज म यही डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि आर्थिक आय आर्जन तपाईँले गर्नको निमित्त, गराउनको निमित्त जागिर नै खानुपर्छ भन्ने छैन। र मेरो मतलब यो पनि होइन कि जागिर नै नखानुस् पनि होइन, जागिर खानुस्, जागिर खानुपर्छ, राम्रो एजुकेसन पनि लिनुपर्छ र राम्रो एजुकेसन लिँदा लिँदैको बावजुदमा, जागिर खाँदा खाँदैको बावजुदमा यदि तपाईँको भविष्यलाई, यदि तपाईँको आर्थिक आय आर्जनलाई डिएक्सनले पूर्ण गर्छ भनेदेखि एकपटक बुझ्ने हो कि? र यो बुझ्न नचाहेको कारणले बुझाउन आएका तपाईँका साथीभाइले तपाईँलाई डिएक्सनको बारेमा बताउन खोज्दाखेरि तपाईँ टाढा भाग्नुहुन्छ भनेदेखि डिएक्सनबाट कसरी आर्थिक आय आर्जन गर्न सकिन्छ त्यो तपाईँले थाहा नपाइसकेपछि डिएक्सन तपाईँले किन गर्थ्यो होला र किन गर्ने? यसैले डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट म तपाईँलाई के आग्रह गर्न चाहन्छु भनेदेखि जसरी तपाईँले पुस्तौँ पहिलादेखि र तपाईँको बाउ हजुरबाउ तपाईँसम्म आइपुग्दाखेरि तपाईँले गर्दै आएको कुरा, तपाईँले गरिरहेको हरेक दिनको चाहिँ एक्टिभिटिजहरू के के हुन् त, म आज तपाईँलाई डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट खुलस्त पार्न चाहन्छु। ओके।
जति पनि अहिलेसम्म तपाईँले गर्दै आएको, तपाईँले साबुन किन्नु भएको छ, स्याम्पू किन्नु भएको छ, मन्जन किन्नु भएको छ, चिनी चियापत्ती दुध किन्नु भएको छ, किन्नु भएको छ कि छैन? एकपटक तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस्। यस, अफकोर्स तपाईँले किन्नु भएको छ। त्यति मात्रै कहाँ हो र? यदि तपाईँले कुनै पनि ब्रान्डेड सामान, यदि तपाईँले कुनै पनि राम्रो चिज तपाईँले प्राप्त गरिएको छ र देखिएको छ भनेदेखि त्यसको बारेमा भन्न पनि तपाईँ कहाँ चुक्नुहुन्छ र? तपाईँले गएर बताउनुहुन्छ होइन? त्यति मात्रै कहाँ हो र? कुनै पनि सिनेमा हलमा जानुभयो र कुनै पनि सिनेमा हलमा तपाईँले सिनेमा हेर्दै गर्दाखेरि यदि त्यो सिनेमा तपाईँलाई राम्रो लाग्यो भने के तपाईँले तपाईँको साथीलाई भन्नुहुन्न? अफकोर्स तपाईँले 100% बताउनुहुन्छ, फलाना सिनेमा एकदमै राम्रो छ, फलाना ब्रान्डको चाहिँ फलाना फलाना वस्तुहरू एकदमै राम्रो छ, यो पनि भन्नुहुन्छ। अर्को कुरा, तपाईँले किन्दै गरेको स्याम्पू, साबुन, पेस्टको बारेमा पनि तपाईँले बताउन चुक्नुहुन्न। यो पेस्टले प्रयोग गर्यो भने यो यो हुन्छ, यो स्याम्पू किन्यो भने यस्तो हुन्छ, यो साबुन युज गर्यो भने यस्तो हुन्छ र हामीले फलाना पसलमा गएर किन्यो भनेदेखि यो सामान प्राप्त गर्न सकिन्छ, किन्न सकिन्छ भनेर भन्न पनि तपाईँ कहाँ चुक्नुहुन्छ? यस, यही कुरा, सेम यही कुरा डिएक्सनको माध्यमबाट गर्नुहोस् न भन्दाखेरि फेरि किन भाग्नुहुन्छ तपाईँ? तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस्। यस, यदि तपाईँहरूले यो कुरा गर्दाखेरि तपाईँ भाग्नुहुन्छ भनेदेखि फेरि तपाईँले किन गर्नुहुन्छ? त्यो अघि मैले भनेको कुरा, कुनै पनि ब्रान्डेड, कुनै पनि सप, कुनै पनि सिनेमा हलको कुरा तपाईँले किन गर्नुहुन्छ? यदि तपाईँले त्यो कुरा गर्नुहुन्छ भनेदेखि प्लिज म आज तपाईँहरूलाई यसै डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट यही गर्नको लागि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। एकपटक जसरी तपाईँले यी चिजहरू गर्दै आउनु भएको छ डिएक्सनको माध्यमबाट र डिएक्सनको डिस्ट्रिब्युटर बनिसकेपछि तपाईँले यही कुरा गर्ने तपाईँले अठोट लिनुहोस् त। तपाईँको आर्थिक हैसियत, तपाईँको स्वास्थ्य, तपाईँको परिवारलाई चाहिने खुसी पाउँछ कि पाउँदैन? त्यति बेला तपाईँले तपाईँलाई प्रश्न गर्नुहोस्। यदि नपाएको खण्डमा त्यति बेला चाहिँ तपाईँ भाग्नुहोला। तसर्थ अहिले यति बेला तपाईँको नजिकै कोही व्यक्ति डिएक्सनको बारेमा बोल्न आएको छन् भने सुन्ने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस् र सुन्ने र बुझ्ने प्रयास गर्दै गर्दाखेरि तपाईँले गर्नै पर्छ भन्ने छैन, तपाईँले किन्नै पर्छ भन्ने छैन, कमसेकम तपाईँले बुझ्ने प्रयास गर्नुहोस्। कतै तपाईँको छोराछोरीको लागि हुनसक्छ कि, कतै तपाईँ आफ्नै लागि पनि हुनसक्छ कि, कतै तपाईँले बुनेको सपनालाई पूर्ण गर्ने ठाउँ पो हो कि। एकपटक डिएक्सन अन्तर्हृदयदेखि सुन्ने र बुझ्ने प्रयास गर्नुहोस्। त्यस कारणले गर्दाखेरि अन्तिममा अझै पनि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि डिएक्सनको बारेमा बोल्ने बित्तिकै तपाईँ किन भाग्छन् त भनेदेखि तपाईँलाई विश्वासै छैन, तपाईँलाई विश्वासै लाग्दैन। डिएक्सनको माध्यमबाट आर्थिक आय आर्जन हुने भइदिएको भए किन मान्छे विदेश जान्थ्यो होला? डिएक्सनको माध्यमबाट स्वास्थ्य बन्ने भए किन हस्पिटल डाक्टर चाहिन्छ होला? र डिएक्सनकै माध्यमबाट खुसी पाउने भइदिएको भए स्कुल कलेजमा किन डिग्री हासिल गरेर जागिरको खोजीमा फाइल बोकेर दौडिनु पर्थ्यो? यही कुरा तपाईँको मनमा लागेको कारणले आज डिएक्सनको कुरा गर्दाखेरि नसुन्ने अनि भाग्ने प्रयास गर्नुहुन्छ होइन? यदि तपाईँले यो चिजहरू गर्दै हुनुहुन्छ भने एकछिन, यस म तपाईँलाई भन्दैछु, यो भिडियो तपाईँले यति बेला हेर्दै हुनुहुन्छ भनेदेखि कृपया अन्तर्हृदयबाट हेर्ने प्रयास गर्नुहोस्। कृपया डिएक्सनको बारेमा कुरा गर्दाखेरि तपाईँ भाग्ने प्रयास होइन, सुन्ने प्रयास गर्नुहोस्। सुन्न सक्ने क्षमतालाई विकास गर्नुहोस्। जोसँग सुन्न सक्ने क्षमताको विकास गरिएको छ, जोसँग सुन्न सक्ने क्षमता छ, त्यही व्यक्तिले यो दुनियाँमा कायापलट गरिएको यात्रा हामीले देख्न सकिन्छ। यो संसारमा तपाईँ जस्तै आम साधारण व्यक्तिहरू नै सफल भएको छ, तपाईँ जस्तो नै एकदमै निष्ठावान व्यक्तिहरू नै सफल भएको छ, तपाईँ जस्तो एजुकेटेड मान्छे नै सफल भएको छ र तपाईँ जस्तो अनएजुकेटेड मान्छे पनि सफल भएको यहाँ सर्वविदितै छ, इतिहास छ। इतिहासको पान्नाहरू पल्टाउनुहोस्। के यो संसारमा सफल भएको व्यक्तिहरू सबै एजुकेटेड छन्? के यो संसारमा सफल भएको व्यक्तिहरू जन्मिँदैखेरि सफल भइरहेको छन्? नो। सफल हुनको लागि, सफलताको लागि चाहिने, सफलता हुँदै गर्दाखेरि गर्नुपर्ने विविध कार्यविधिहरू उहाँले गरिएको कारणले गर्दाखेरि, सफलताको लागि चाहिने विविध आधारभूत कुराहरू खोज्ने प्रयास गरेको कारणले गर्दाखेरि नै ती व्यक्तिहरू सफल भएको छ। के तपाईँ सफल बन्न चाहनुहुन्छ या चाहनुहुन्न? निर्णय तपाईँको हातमा छ। आज डिएक्सनको माध्यमबाट पनि तपाईँलाई सफलता पाउने र सफलता हुने सूत्रहरू प्रशस्त मात्रामा पाइन्छ। तपाईँको स्वास्थ्यलाई एकदमै सेक्योर गर्ने स्वास्थ्य सम्बन्धित र स्वास्थ्यको लागि चाहिने विशेष खुराकहरू पनि डिएक्सन प्लेटफर्मभित्र नै पाइन्छ। त्यति मात्रै कहाँ हो र, संसारभरिको मान्छेलाई तपाईँले डिएक्सनको माध्यमबाट आर्थिक स्वतन्त्रता, सफलता र खुसी दिन्छ भन्ने कुरा पनि डिएक्सनभित्र नै छ। त्यसैले साथीहरू, डिएक्सनको कुरा गर्ने बित्तिकै भाग्ने होइन, सुन्ने प्रयास गर्नुहोस्। सुन्नको लागि पैसा पर्दैन, हेर्नको लागि पैसा पर्दैन, सिक्नको लागि पैसा पर्दैन। सिकिसकेपछि, सुनिसकेपछि यदि तपाईँको मनभित्रबाट यस म गर्छु भन्ने तपाईँको मनमा आउँछ भने अफकोर्स तपाईँले गर्न सक्नुहुनेछ। यहाँ तपाईँलाई गर्नको लागि कसैले रोक्नेवाला छैन, कसैले पनि छेक्नेवाला पनि छैन। यसैले गर्दाखेरि सम्पूर्ण यति बेला डिएक्सन प्रमोद युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, जति तपाईँले विविध कुराहरू गर्दै आउनु भएको छ, यस तपाईँले गरिरहनु भएको छ, तपाईँको घरमा चाहिने विभिन्न ब्रान्डको वस्तुको बारेमा तपाईँले बताउनुहुन्छ भनेदेखि आजबाट तपाईँले डिएक्सनको ब्रान्डको बारेमा बताउने प्रयास गर्नुहोस्। कसरी बताउने, के के बताउने, के के हुन्छ, के के गर्दाखेरि डिएक्सनमा चाहिँ बनाउन हामीलाई चाहिने कुराहरू पाइन्छ त सिक्नको लागि तपाईँ तयार रहनुहोस्। नेपालमा न्यू विवेक इन्टरप्राइजेसको माध्यमबाट देशैभरि डिएक्सनको चाहिँ बिक्री केन्द्रहरू स्थापना भइसकेको छ र देशैभरिको चाहिँ बिक्री केन्द्रहरूमा तपाईँले चाहिने आधारभूत कुराहरू सिकाइरहेको छ। सिक्ने, सिकाउने प्रत्येक बिक्री केन्द्रहरूमा तयारी अवस्थामा छन्। त्यस कारणले गर्दाखेरि आजको दिनबाट तपाईँले डिएक्सनको कुरा सुन्ने बित्तिकै भाग्ने होइन, डिएक्सनको कुरा गर्ने बित्तिकै चिडचिडापन गर्ने होइन, सुन्ने प्रयास गर्नुहोस्। कतै तपाईँको अवसरलाई डिएक्सनको माध्यमबाट पूर्ण गर्ने पो हो कि, कतै डिएक्सनको माध्यमबाट तपाईँको पकेटलाई ठुलो बनाउने पो हो कि, कतै डिएक्सनको माध्यमबाट तपाईँको बिग्रिरहेको स्वास्थ्यलाई राम्रो पो बनाउने हो कि। एकपटक ट्राई गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। तपाईँले सुन्ने बित्तिकै र गर्ने बित्तिकै डिएक्सनमा इन्भेस्टमेन्ट गर्नु पर्दैन। डिएक्सनमा तपाईँले त्यो खालको चाहिँ बनाउन ठुलो धनराशिमा तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्ने जरुरी छैन। यस कारणले गर्दाखेरि तपाईँहरू यदि तपाईँको नजिकै आइरहँदाखेरि तपाईँको नजिकैबाट तपाईँको साथीभाइले डिएक्सनको बारेमा बोल्दाखेरि नरिसाइकन सुन्ने प्रयास गर्नुहोस्, नभागिकन के रहेछ त डिएक्सन भन्ने कुरा बुझ्ने प्रयास गर्नुहोस् भन्ने तपाईँहरूलाई डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट म्यासेज दिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। Thank you so much. नमस्कार।